पछिल्लो समय तीज आउनुभन्दा एक महिना अगाडिदेखि नै विभिन्न पार्टी प्यालेस होटलहरूमा तीजको दरखाने कार्यक्रम हुँदै आएको छ। यसैबीच मकवानपुरे समाज र हेटौंडा चेली समाज काठमाडौँको संयुक्त आयोजनामा महिलाहरूको महान चाड हरितालिका तीजका अवसर पारेर तीज विशेष कार्यक्रम शनिबार भव्यताका साथ काठमाडौँमा सम्पन्न भएको छ।
राजधानीमा आयोजित उक्त कार्यक्रममा तीजको लहर भन्ने गीतमा सहभागी मकवानपुरे समाज र हेटौंडा चेली समाजका महिला दिदीबहिनीहरूबीच तीजको मौलिक वेशभूषा शैलीलाई आधार बनाएर तीज मिसेस क्विन प्रतियोगिता 2076 को आयोजना समेत गरिएको थियो। प्रतियोगितामा 10 जना सहभागी मध्ये तीज मिसेस क्विन 2076 को उपाधि जुनु श्रेष्ठले हात पार्न सफल हुनुभएको छ। यस्तै प्रतियोगितामा फर्स्ट रनर सुनिता ढुङ्गाना र सेकेन्ड रनर अपको उपाधि कमला सुवेदीले जित्न सफल हुनुभएको छ। हामीले उक्त कार्यक्रममा पछिल्लो समय तीज मनाउँदा भित्रिएका विकृतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनी सहभागीहरूलाई सोधेका छौँ।
नाचगान गरेर कि हाम्रो त यस्तो सेवाको लागि गर्नु राम्रो कुरा हो। अब गएर होटलमा खाएर दुनियाँ ड्रिङ्क्स गर्ने, उ गर्ने, झैझगडा गर्ने त्यो विकृति हो। यसरी खाएर भेट गरेर समारोह गरेर नाचगान गर्नु विकृति मानिँदैन।
यो एउटा ऊ भएकोले चाहिँ मेन चाडपर्व होइन, त्यो भएकोले चाहिँ यसलाई विकृति भन्न मिल्दैन। आफ्नो हिसाबले आफ्नो फ्यामिलीहरू जुन तरिकाले मिल्छ त्यो तरिकाले चाहिँ हामीले यो तिज चाहिँ मनाउने आउनुपर्छ। यो हाम्रो आजदेखि आएको तिज होइन, यो हाम्रो वर्षौँ बाजे बराजुदेखिको होइन, हजुरआमादेखिको पालादेखिको पहिला अब घर घरमा मनाउँथे भने अब अहिले आएर क्याटरिङ ऊ घरमा गरेर नसकिने भएर बाहिर बाहिर गर्दै आउन थाल्यौँ हामीले। यसलाई विकृति भन्न चाहिँ मिल्दैन।
कार्यक्रममा थाहानगर उद्योग वाणिज्य सङ्घ एवं मकवानपुरे समाजका सल्लाहकार कविराज खत्री, रोज आवासका सञ्चालक माधव प्रसाद भण्डारी, एनआरएनए मकाउका पूर्व अध्यक्ष एवं एनआरएनए आइसिसीको अन्तर्राष्ट्रिय अध्यक्ष तथा राष्ट्रिय अन्तर्राष्ट्रिय कराते प्रशिक्षक मुकेश बराल, नाइस टेलिभिजनका सञ्चालक आशीर्वाद पुनमगर, समाजसेवी एवं नेता विद्युत बज्राचार्य, समाजसेवीहरू महेश्वरी विष्ट, मीरा कार्की, मकवानपुरे समाज महिला संयोजक सरिता कार्की, हेटौंडा चेली समाज सचिव जुनु श्रेष्ठ लगायत दुवै संस्थाका पदाधिकारीहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरूको व्यापक सहभागिता रहेको थियो। विशेष गरी किशोरीहरूको क्षेत्रमा काम गर्दै आएका मकवानपुरे समाज काठमाडौँले सोही कार्यक्रमका बीच किशोरीहरूलाई महिनावारी हुँदा सेनिटरी प्याड प्रयोग गर्न सहज होस् भनेर उक्त प्याडसम्म वितरण गरिएको समाजका अध्यक्ष अरुण कुमार गुरुङले बताउनु भएको थियो।
निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम आज यहाँ लन्च पनि भयो, हजुरहरूले देखिहाल्नुभयो, लन्च पनि भयो। त्यसले चाहिँ अब मकवानपुर जिल्लाभरि मकवानपुरे समाज, महिला समाजले विभिन्न स्कुलका किशोरी दिदीबहिनीहरूलाई जो चाहिँ पिरियडको समयमा अप्ठ्यारो पर्ने जुन समस्यालाई केही राहत पुगोस् भन्ने उद्देश्यले अब यो कार्यक्रमहरू अब हामी छिटै मकवानपुर जिल्लाभरिको सामुदायिक विद्यालयहरूमा अब हामी सञ्चालन गर्न गइरहेको छौँ।
पछिल्लो समयमा तीज विकृत र छाँडा बन्दै गइरहेकोतर्फ महिला अधिकारवादी तथा परम्परावादी महिलाहरूले नै चिन्ता व्यक्त गरेका थिए। आधुनिकताको नाममा तीज संस्कारविहीन, भत्किलो र सामाजिक रवाफ बन्दै गएकोमा तीजको कडा आलोचना पनि भइरहेको छ।